अहिले घेराबन्दी गर्दामा केही पनि हुनेवाला छैन। सत्य सत्य नै हो, झुट झुटै हो।
नागरिकताको विषयमा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ घुस लिएको कुराहरू निकाल्नु भयो नि हैन। अब डाइरेक्ट अब यो चाहिँ जिल्ला प्रशासनलाई चाहिँ मैले प्रमाण पेश गर्ने हो, म जिल्ला प्रशासनमा नै उयो गर्छु भन्नुभयो। तर मेयरको विरुद्ध नै 100% मेयरको विरुद्ध नै देखियो हैन, अगाडिदेखि नै लागिराख्नु भएको। तर यो चाहिँ स्ट्याटसमा त्यस्तो के छ? यत्रो ठुलो बवन्डर खडा गर्ने स्ट्याटसमा के छ? के उहाँलाई केही खराब अपशब्दहरू बोलिएको छ हैन? मेयरको विरुद्ध नै 100% मेयरको विरुद्ध नै देखियो हैन, अगाडिदेखि नै लागिराख्नु भएको। तर यो चाहिँ अब लाइनै क्रस गर्यो क्या, यो आउटर ट्र्याकै भयो। किनभनेदेखि यस्तो खालको उहाँले के त धरानको पत्रकारहरूलाई पनि प्रश्न उठाउनु भएको हो, धरानको स्थानीयलाई पनि के उहाँहरूले खुद आफ्नो नाम चाहिँ म पत्रकार हो भन्नुभएको छ भने के च्यालेन्ज दिएको? अरू कुनै पत्रकार दक्ष छैन र म दक्ष छु भनेर।
पत्रकार भने महासङ्घ सदस्यता सोध्नु होला नि त तपाईँहरूले, सूचना विभागको कार्ड होला, रेड कार्ड होला, के के होला, त्यो त तपाईँहरूले खोज्ने हो।
हजुर त्यो उहाँ
अब विषय चाहिँ जस्तै धरानका दिदीबहिनीहरूले यस्तो कुरा सुनिरहँदा धरानका दिदीबहिनीहरू अब चुपो लागेर बस्छन् कि अब यसमा केही अलिकति विषयवस्तु उठिसक्यो, अब हामी अलिकति उठ्नुपर्छ, कुरा गर्नुपर्छ भनेर अगाडि बढ्छन् कि के गर्छ, यति भन्नु खोजेको।
होइन, यसमा चाहिँ उहाँले अब धरानको दिदी बहिनी चाहिँ चुप लागेर चाहिँ बसिँदैन होइन। अब हामीले चाहिँ सबैजना मिलेर चाहिँ उहाँलाई
धरानको बदनाम भन्दा पनि धेरै चाहिँ महिला दिदीबहिनीहरूको चेलीहरूको बदनाम भएको देखियो।
दिदी बहिनीको हजुर विशेष गरी हजुर यो स्पष्टीकरण दिनुपर्छ, या त कि प्रमाण पेश गर्नु पर्यो, प्रमाण छैन र अब हो या सुनेको भरमा भन्नुहुन्छ नि चाहिँ माफी माग्नु पर्यो होइन, आम सार्वजनिक माफी माग्नुपर्छ।
हजुर,
अब उहाँले यो कुनै नगर प्रमुखलाई त भन्नुभयो कि होइन, ठिकै छ।
सार्वजनिक भनेको कहाँ भानु चोकमा?
अब ल ठिक छ, अब जनताले यो पचाएको छ यो कुरा, याद गर्नुहोस् है, जनताले पचाएको छ यो कुरा होइन, र जनतालाई अगाडि राखेर उहाँले अब ठिकै छ, यो स्ट्याटसको कुरा पनि निकाल्नुभयो, स्ट्याटसबाट चाहिँ उहाँ मलाई बोलाइयो, लेटर प्याड युज भएन भन्ने कुरा छ नि, स्ट्याटसमा त्यस्तो के छ? यत्रो ठुलो बवन्डर खडा गर्ने स्ट्याटसमा के छ? के उहाँलाई केही खराब अपशब्दहरू बोलिएको छ होइन? जुन सार्वजनिक रूपमा उहाँले प्रश्न राख्नुभयो त्यसको चाहिँ स्पष्टीकरण नै दिन, या त प्रमाण छ भने प्रमाण पेश गर्नुहोस्, नभए माफी माग्नु, सिधा कुरा होइन। यो त कस्तो खालको भयो भने उहाँले चाहिँ त्यहाँबाट मानहानीको कुरा गर्नुहुन्छ, कसरी मानहानी हुन्छ त्यो एउटा त्यो स्ट्याटसले?
सिस्टर हजुर, यहाँलाई मैले यहाँ रोकेँ। जस्तै लेटर प्याडको कुरा, त्यो स्ट्याटसको कुरा त मेयर साहबले सबैले यो के त्यो पनि सुन्नु भएको छ, यो के हो, यो तपाईँहरूले के थाहा पाउनुभयो?
त्यो चाहिँ के भएको खै, उहाँको चाहिँ कस्तो छ भने उहाँ अब पढे लेखा भन्नुहुन्छ होइन, पढे लेखेको अरे, अब बारम्बार ब्याचलर डिग्री, म ब्याचलर पढेको मान्छे भन्नुहुँदैछ, पढेको एउटा एजुकेटेड मान्छेको चाहिँ यो एकदमै के भन्छ दिमाग नभएको क्या, पढा लेखा बेवकुफ भन्छ क्या त्यस्तो मान्छेलाई चाहिँ होइन।
शैली भएन भने
जे कुरा त्यही भएर अहिले आफै पनि तपाईँहरू सोच्नुहोस् है, अहिले पढेर र हातमा डिग्री भएर मात्रै काम छैन क्या, मान्छे पढ्नु पनि पर्यो र पढेर भोगेर पनि जान्नु पर्यो क्या। अब एक दिन संविधानमा आउनु भन्ने छैन, ठुलो ठुलो कुरा गरेको छ, अब धरानमा यस्तो छ भनेपछि उसले खै त कुन चाहिँ संस्थाबाट चाहिँ कहिले चाहिँ उसले त्यो पहल गर्यो, कहिले चाहिँ त्यसमा चाहिँ उनले त्यो कुराहरू अगाडि ल्यायो होइन, त्यसरी गम्भीर भएर लाग्यो त डाइरेक्ट नगर प्रमुखकोमा आएर चाहिँ अब भनेको छ मलाई यसरी यसरी बोलायो। यदि धरानको नगर प्रमुखले म स्ट्याटस लेख्दिनँ होइन, म चाहिँ अब लेटर प्याडबाट यो सूचना केही दिएर बोलाउँछु भने हामी मान्दैनौँ, हामीले थाहा पाउनु पर्यो के। अब जुन मेयर साहबले लेख्नु भएको छ स्ट्याटसहरू, त्यो हामीले भनेको हो, हाम्रो लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मेयर साहबले हरेक कुराको चाहिँ अपडेट गर्नु पर्यो, त्यो पनि उहाँको फेसबुक स्ट्याटसबाट। किन यहाँ त यस्तो एउटा गुट नै लागि परेको छ क्या, हामीले केही नथाहा पाओस्, जनता लाटो होस्, जनता गरिब होस् होइन, जनता अशिक्षित होस्, सधैँभरि यिनीहरूलाई चाहिँ हामीले हाम्रो खुट्टाको मुनि चाहिँ राख्न सक्छौँ। तपाईँहरू जे जति हुनुहुन्छ, तपाईँ धरान या धरान बाहेक बाहिर नेपालभरि हुनुहुन्छ, जसो पत्रकारहरूको ठुलो भूमिका रहन्छ क्या यसमा। यस्तो कुराहरूमा तपाईँहरूलाई पनि अब कतिपय अस्ति प्रश्न खडा भयो होइन वार्ड अध्यक्षहरूबाट, त्यो होइन क्या, जनताले जे चाहन्छ त्यो गर्ने हो। पत्रकार पनि सरकारको चौथो अङ्ग हो, पत्रकार होस्, जनप्रतिनिधि होस्, जोसुकै होस्, जनताले के चाहन्छ त्यो निकाल्ने हो, कुनै आफ्नो स्वार्थ बेगर भन्छु म होइन।
जनताले थाहा पाउनु पर्यो, पारदर्शी हुनु पर्यो। यो बिरुवा रोपेको पनि पारदर्शी हो नि त। यो पत्रकारहरू आएपछि यसलाई भन्छ पारदर्शी।
त्यही भएर यो अहिले हजुर अनि अब अहिले कार्यपालिकाको बैठक लाइभ हुन्छ, त्यसलाई रोकेर देखाओस् न त, रोक्छ भने मेयर साहबको स्ट्याटस मात्र रोकेर देखाउँछ।
पारदर्शी हुनुपर्छ हरेक कुरामा।
अहिले धरान बाहेक काठमाडौँमा रहनुभएको, काठमाडौँ महानगर बालेन शाह हुनुहुन्छ जो मेयर साहब, उहाँले पनि लाइभ कार्यपालिकाको बैठक राख्नुहोस्, रोकेर देखाओस् न। त्यो पनि क्या आधिकारिक रूपमा हुनुपर्ने हो नि त। खोइ त पहिला त लुकेर गर्यो होला, लुकी छिपी गर्यो होला कति होइन, तपाईँको हरेक कुराहरू।
गरेको छ नि त
अब अहिले त छैन, अहिले हो यसलाई भन्छ तपाईँको यो हाम्रो नयाँ पुस्ताको सोच भन्छ क्या।
पारदर्शी।
अहिले त नयाँ पुस्ता, उहाँ पनि नयाँ पुस्ताको देखिनुहुन्छ, तर उहाँको चाहिँ पुरानो विचारधाराहरू जोडियो क्या। अब त्यस्तो खालको विचार नराख्नुहोस्। म चाहिँ के भन्छु भने आम धरानमा जे जति चाहिँ तपाईँको यो दिदीबहिनीहरू हुनुहुन्छ जुन चाहिँ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, यदि यो जुन सन्जिता धमलाले भनेको कुरालाई चाहिँ हामीले भानुचोकमा उभिएर यदि प्रमाण छैन, ठिकै छ प्रमाण छ र यो हो रहेछ भने स्थानीय सरकार हामी मेयरज्यूलाई यसलाई स्थानीय रूपमा व्यवस्थापन गर्न सकिन्छ होइन, गर्नु पर्यो। तर प्रमाण छैन र म प्रमाण दिन्न भनेर त्यो घमण्ड देखाएर चाहिँ होइन त्यस्तो खालको कुरा गर्नुहुन्छ भने उहाँलाई सारा दिदीबहिनीले चाहिँ मिलेर उहाँलाई भानुचोकमा चाहिँ सार्वजनिक रूपमा माफी मगाउनुपर्छ, माफी माग्नुपर्छ, बुझ्नुभयो? हजुर, यही भन्न चाहन्छु।
हवस्, धन्यवाद। अनि यसरी भेटिरहनु भएको छ भने पनि धेरै पनि आउनुहुन्छ।
वृक्षारोपणको महत्त्वको बारेमा दाइले मजाले दिइहाल्नु।
के छ त हजुरले मेयर साहबले सघाउनु आउनुभयो या फुर्सद भएर या केही सिक्नुपर्छ भनेर के छ आफ्नो धारणा राखिदिनु त दाजु, नामसहित।
एकदम हजुर हजुर। होइन, यो चाहिँ के अरे फुर्सद भएर भन्दा पनि मेरो नाम चाहिँ धर्मान्त राई हो।
हजुर, हजुरको नाम? हजुर, कहाँबाट आउनु?
म चाहिँ बराह क्षेत्र 17बाट
हजुर
भन्ने सोचका साथ हामी चाहिँ आएछौँ।
हजुर, भनेपछि यहाँ मेयर साहबलाई सघाउनै, हर्क सरलाई सघाउनै आउनुभयो?
लगभग एकदम एकदम हजुर।
अनि
कतिजना टोली आउनु भएको? हामी चारजना आएछौँ।
बरामा पनि अनि यो सुरु भएर त वृक्षारोपण अनुदान गर्ने यो यस्तो काम श्रम गर्ने काम त सुरु भयो भन्ने सुन्नु पाएको थिएँ।
होइन, म उताको श्रम भन्दा पनि उहाँको वृक्षारोपण चाहिँ अब खै यस्तो चाहिँ के अरे अब उहाँले जस्तो चाहिँ के अरे अब एकदमै आफ्नो निस्वार्थ भावले चाहिँ त्यो गरेको देखिँदैन। सामुदायिक वनबाट कता कता हुनसक्छ।
ए भनेपछि एका दोका यसो खतरा खुत्रुक यसो बिरुवा सिरुवा रोप्ने, कतै आएको बजेट सजेट यसो पचा कुचुक पारेर डाडाङ डुडुङ गरे जस्तो गर्ने देखियो यहाँको।
हजुर, बजेट हो, त्यो ढङ्गले एकदम हो, त्यो ढङ्गले
कडा आयो त यो त दाजु, भएको त्यही हो।
चाहिँ त्यो आएको हो होला होइन भन्ने मलाई लाग्छ।
अब धरानका मेयर हर्क साम्पाङले जस्तो स्वच्छ हिसाबले बिरुवै रोपौँ अभियानै चलाउँ होइन, यसो आएको कहीँ कतै बजेटहरू काचा कुचुक खाइहालौँ, छिटो छिटो सकिहालौँ यस्तै हो।
त्यही छैन, त्यो ढङ्गले हो हो हो, त्यो ढङ्गले चाहिँ हुन सक्छ।
अनि त्यस्तो पो गाह्रो छ भने त्यस्तो भयो।
हजुर हो, र
ए भनेपछि स्वच्छ श्रमदान होइन
बिल्कुल बिल्कुल त्यस्तो लाग्दैन, त्यो होइन
यो त क्यामेरामा भिडियोमा बोल्दै हुनुहुन्छ, मिडियामा बोल्दै हुनुहुन्छ है दाजु, यो त हो नि त फेरि
एकदम होइन। यो त्यो चाहिँ त्यो मलाई लाग्दैन त्यस्तो तपाईँको चाहिँ के अरे एकदम निस्वार्थ ढङ्गले त्यो चाहिँ वृक्षारोपण गरेको छ जस्तो मलाई लाग्दैन।
श्रमदानको लागि निस्वार्थ। तपाईँ बरा क्षेत्रवासी नै हुनुहुन्छ।
हजुर हजुर।
ठिक छ, ठिक छ, धन्यवाद दाजु। मेरो साहब के छ तपाईँ म्युजिक मुसिक हान्नुहुन्छ? उहाँको पेट ढाडिसक्यो नि साह्रै भयो।
हाम्रो दिदीबहिनीहरू सबैजना ल
हामी चाहिँ स्याम्पू लाउँदैन, ह्याम्पू लाउँदैनौँ।
यसरी सबैजना बसिरहनु भएको छ।
अब त्यो त तपाईँरै जानु, हामी जान्दैनौँ।
हाम्रो रमाइलो गर्दै केही वृक्षारोपण गरिरहनु भएको छ। हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। नमस्कार नमस्कार नमस्कार, सन्चै हुन्छ?
नमस्ते हजुर। हजुर हजुर
हजुरलाई धेरै समय पछाडि भेट्न पाइयो होइन?
हजुर।
आज वृक्षारोपण गर्न आउनुभयो, कतिवटा बिरुवा रोप्नुभयो हजुरले?
आज चाहिँ 8वटा रोप्यो।
8वटा रोप्नुभयो।
हजुर हजुर।
ओहो,
8वटा त होइन, बढी रोपी 8वटा त।
एकजनाले मैले चाहिँ
एकजनाले तपाईँले चाहिँ। र नाना, तपाईँ गीत पनि गाउनुहुन्छ होइन? हामी गीतबाटै सुरु गरौँ न त, गीतबाटै सुरु गरौँ न।
हजुर।
कस्तो मिठो गाउनुहुन्छ नि, त्यही भएर म यहाँ अस्तिदेखि खोजिरहेको थिएँ कि खोज्नु चाहिँ आज चाहिँ भेटेको मैले।
गाउने पनि आज पनि
ल गीत
गीत अलिक रुगा चाहिँ लागेको छ, अब गीत गाउनु भन्नुभयो होइन।
तै पनि यता बस्नु, तपाईँ पनि साथी बसिदिनु पऱ्यो नाना, एउटै हो।
हामी एउटै हो,
ल सँगै, ल अलिकति ल सँगै सभाको ल
कुन चाहिँ गीत गाउनु त्यही अब भोट दिएदेखि नै गाउन गाउनुपर्छ है।
हुन्छ।
हर्कज्यूलाई दिए त भोट लाउने ठाउँ छैन नि काहीँको मुटु जलाई जलाई, जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, छोड्दैनौ है तिमीलाई।
गाउँदा गाउँदा एउटा बिरुवा म त रोपी पो हालेको छु।
यो उकालो आएर दम बलेछ क्या।
कस्तो राम्रो।
पानी ल्यायो सरदुर पोकाको जनताहरूको चाहना पुरा भो मुटु जलाई जलाई, जनता जिउन सक्दैनन् मुटु जलाई जलाई, तिमीलाई, नछोड्नु है हामीलाई। जिस्मेसेमा वनपाखा पुग्छौ रे घरमा आई भोक भोकै सुत्छौ रे मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। साबुन बेसार फ्याक्टरी बनायो, विकास गरी धरानलाई विश्वमै चिनायो, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, छोड्दैनौ है तिमीलाई, नछोड्नु है हामीलाई। अर्को चुनाव जितेरै आउनु है झोले नेता साइड लाउनु है मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। तारा धरान सुन्नीमा पारुहान इतिहासमै लेखायौ तिमीले नाम मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। पारक अनि गाडेन सजायो बच्चा अनि वृद्धलाई हँसायो मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। पाइप तान्दा भिरबाट खस्यो रे, चोट लाग्दा नि काम गर्दै बस्यौ रे मुटु जलाई जलाई, मुटु जलाई जलाई। जनता जिउन सक्दैनन् मुटु जलाई जलाई। तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई, नछोड्नु है हामीलाई।
भनेपछि यो चाहिँ मेयर साहब समर्पित गीत।
हजुर, यस्तै यस्तै नै हो,
भनेपछि यो चाहिँ मेयर साहबलाई नछोडौँ, जनताले पनि छोड्नु भएन, मेयरलाई पनि जनताले छोड्नु भएन।
त्यही हो।
दुवै पक्ष एकजुट भएर विकासको काममा अगाडि बढ्नुपर्छ। धरान समृद्धि र होइन विकासमय बनाउनुपर्छ भन्ने यहाँको गीतबाट।
हजुर हजुर, उहाँको चाहिँ यही हो, सबै गीतले नै काम के के गर्नुभयो सबै जनाइसक्यो होइन, गीतले नै त्यही हो।
हजुर
उहाँलाई चाहिँ धेरै नै सम्मान गर्दै होइन, यही गीतबाट चाहिँ मेरो पार्वता सङ्ग्रौला हो, धरान एकबाट।
हजुर, यहाँको शुभ नाम?
राम्रै स्वर रहेछ तपाईँको जे भयो।
हजुर, स्वर त ठिक ठिकै, रुगा लागेको अवस्थामा त्यस्तै हो।
हजुर हजुर। ओहो
हजुर,
हो।
पहिला माइत उता हो।
अनि पहिले पनि गीत गाउनुहुन्थ्यो कि के छ, घरमै बाथरुममा मात्रै भन्दा फेरि जिस्काएको
ए त्यो भाँडा माझ्दा गएको गीत। हजुर, यसो भाँडामा तार्दा गाएको गीत चाहिँ अब त्यही हो।
हजुर, पहिले गाउनुहुन्थ्यो त्यो।
हजुर, कहिलेकाहीँ मतलब यस्तै आफै मात्रै आफै गाउने आफै सुन्ने हो, अन्त त कहीँ सुनाएको छैन। हजुर
ल
कतै यसो भिड्ने सानोतिर प्रतियोगितातिर
ल यसै गरेर सम्पूर्ण सम्झाता चाहिँ डोकोमा हातमा बिरुवा लिएर अगाडि बढिसक्नु भएको छ। वृक्षारोपण गर्दै हुनुहुन्छ। यतापट्टि हाम्रो नानाहरू हुनुहुन्छ भने यतापट्टि पनि रोप्दै हुनुहुन्छ।
यस्तो नपाएको अवस्थामा उहाँले चाहिँ जुन घुम्ने कुर्सीमा सर बस्नुपर्नेमा होइन, यस्तो अवस्थामा आएर घाम पानी कति खट्नुभयो, खोला नाला भिर पखा होइन, त्यस्तोमा आएर काम गर्नुहुन्छ भनेदेखि हामीले खोजेकै यस्तो मान्छे थियो नि त। हामी त किन रहने, आइहाल्छौँ सहजै। उहाँ जस्तो मान्छे त यसरी आउनुभएको छ होइन, उहाँले बाटो देखाउनु भएको छ, सबैलाई समेट्नु भएको छ। यस्तो हाम्रो मिल्ने एकअर्कामा चिन परिचय चिनजान हुने वातावरण बनाइदिनु भएको छ। खुसी लाग्छ, रमाइलो लाग्छ।
हवस्, धन्यवाद।
आफूले प्रत्यक्ष रूपमा उसलाई भेट्नु पर्यो, उसको फ्यामिलीमा को को छ, उसले के गर्छ कसो गर्छ डिटेलली बुझ्नका लागि चाहिँ उसको घरमा जानुपर्ने हुन्छ कि। त्यही भएको कारणले चेतना कम भएको कारणले त्यस्तो गर्छ कि त्यस्तो। बुझ्नु भयो नि?
मान्छेमा चेतना आउनु चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
आफू परिवर्तन हुनु पर्यो, सकारात्मक दिमागले सोच्नु पर्यो, सत्य के हो झुटो के हो त्यसलाई चाहिँ आफूले छान्नु पर्यो। झोला बोक्नु भएन, मेरो जस्तो झोला यो चाहिँ खानेकुराको हो, तर अब यो शब्दमा भन्दाखेरि पार्टीको झोला बोक्नु भएन एक है। हामीलाई कुन कुन शिक्षाले चाहिँ हामीलाई अघि बढाइरहेको छ, कुन शिक्षाले चाहिँ हामीले भविष्यमा लाभ हुन्छ, त्यो बाटोलाई चाहिँ हामीले पछ्याउनुपर्छ।
तपाईँले पनि त अहिले पार्टीको झोला बोक्नु हुँदैन भन्नुभएको छ होइन? तपाईँहरूलाई पनि त मेयरको झोला बोकेर हिँडेको छ झोले भन्ने कुरो पनि पछिल्लो समयमा आइरहेछ नि।
त्यो त आउँछ मलाई पनि कतिले भने, तर म पार्टीको झोला बोकेको पनि होइन, मेयरको झोला पनि बोकेको होइन। हामीले सत्यलाई साथ दिएको हो, हामीलाई परिवर्तन चाहिएको छ होइन।
परिवर्तनको लागि बोक्नु भएको झोला यो।
हो एकदमै देशलाई बनाउनु छ होइन। कति वर्ष अब धरान बसेको लगभग 30-35 वर्ष भइसक्यो होइन, खोक्रो भइसकेको छ खोक्रो, तर त्यसमा रस भर्ने काम चाहिँ हाम्रो मेयर साहबले गर्दै हुनुहुन्छ। त्यसको साथमा हामी पनि यसो सघाउँदैछौँ।
तपाईँ जस्तै अब शिक्षित र बुझ्ने मान्छे चाहिँ कहिलेसम्म होला त?
हुन्छ नि, एउटा मेरो बाबाले भन्नुहुन्थ्यो, आकाशको राहु पातालको केतु, एक परे नपरे कसरी चेतु, यो भन्नुहुन्थ्यो मेरो बाबाले। उहाँहरू जति पनि अलिकति चेतना कम छ नि, उहाँहरूलाई यो शब्द जुन मैले भने नि, आकाशको राहु पातालको केतु, एक परे नपरे कसरी चेतु भन्ने, यो शिक्षा जब उहाँहरूलाई लागू हुन्छ नि तब श्रमपिता सरी भनेर माफ माग्न आउँछ कि,
त्यो दिन आउँछ
अवश्य पक्का आउँछ, लेखेर राख्नुहोस्, एक दिन अवश्य आउँछ। झुटको सङ्ख्या धेरै हुन्छ तर छिनभरमै पलट हुन्छ, तर सत्यको सङ्ख्या थोरै हुन्छ, तर पूर्ण रूपमा विजय भनेको सत्यकै हुन्छ।
भनेपछि अहिले जति पनि मेयर हर्क साम्पाङलाई चाहिँ घेराबन्दीमा राखेको छ नि, त्यो चाहिँ तपाईँको नजरमा सब झुटका।
ए कसैले घेराबन्दी गर्दामा केही पनि हुनेवाला छैन, सत्य सत्य नै हो, झुट झुटै हो।
तपाईँले यसरी यो धरतीमा उभिएर बोलिराख्नु भएको छ नि, यो कुरो
हजुर हजुर,
आम विश्वमा नेपाली भाषा बुझ्ने जनताले हेरिरहेछ।
एकदमै हेर्नुहोस्, सबैजनाले सत्यलाई साथ दिनुहोस्। सत्य कहिले डग्दैन, झुटो कहिले टिक्दैन। संसार साराको मान्छेले नै यदि हाम्रो मेयर साहबलाई घेराबन्दी गरे पनि के पनि हुनेवाला छैन। सत्य सत्य नै हो, 100% लेखेर राख्दा पनि हुन्छ।
तपाईँ यत्तिको विश्वस्त हुनुहुन्छ?
अहिले त यहाँ बोल्दैछु होइन, त्यसपछि मिडियामा हुन्छ होइन, तपाईँहरूले भन्नुहोस्, सुन्नुहोस्, गर्नुहोस्, हावाको तालमा नगराउनुहोस्। एउटा सालले ह्याउ ह्याउ गर भने ह्याउ ह्याउ नगर्नुहोस्, वास्तविकता बुझ्नका लागि फिल्डमा आउनुहोस्। फिल्ड भन्नाले फेरि मेरो घरमा होइन, यहाँ आउनुहोस् अनि बुझ्नुहुन्छ यथार्थ।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ त तपाईँ जस्तै शिक्षित युवावर्गलाई?
धरानवासी मात्र नभएर विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सत्यलाई साथ दिनुहोस्, झुटको खेती नगर्नुहोस्। हामी मान्छे भएर मान्छे जस्तो हुनुहोस् होइन। आफू हाइलाइट हुनका लागि विभिन्न नराम्रो टिका टिप्पणी लिएर के त आफ्नो भनौँ न आफ्नो परिचय नदिनुहोस्, सत्य कुरालाई मात्रै प्रस्तुत गर्नुहोस् होइन। सबै दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले हाम्रो मेयर साहबलाई साथ दिनुहोस्। दायाँ बायाँ यताउति चारैतिर घेराबन्दी भन्दै त्यो नाटक नगर्नुहोस् है कसैले पनि। एकसाथ भएर सबैजना अघि बढ्नुपर्छ, किनभने हामी सबैको नेपाल देश हो नि त, हो कि होइन भन्नुहोस् त? हो, त्यही भएको कारणले म चाहिँ यही नै भन्न चाहन्छु, कसैले कसैलाई के भन्छ त्यो आरोप प्रत्यारोप होइन विभिन्न भन्छ नि त्यो भित्र इत्यादि, यो चिज चाहिँ नगर्नु होला होइन। मलाई पनि धेरैजना साथीहरूले यस्तै टिका टिप्पणीहरू गर्नुहुन्छ कि मलाई त छिस छिस काला बिरामा छिस छिस भन्छ नि, त्यस्तै हो। कसैले टिका टिप्पणी गर्दैमा यस्ता उस्ता भन्दैमा हुन त केही पनि हुनेवाला छैन। सत्यको पक्षमा जहिले पनि हिँड्नुहोस् भन्न चाहन्छु।
हुन्छ।
हस्, धेरै धन्यवाद, धन्यवाद।